खाजा। ला निल गरिहाल्यो। हामी चाहिँ यहाँ तल आज बाख्राको पाठा, सुँगुरको पाठा हेर्नलाई जाँदैछौँ। दुईजना भदैनी र म भएर। ला लगिछ हो, घर गोठालोहरू जाँदैछ। हाम्रो दिदी भेनाको पनि लगिसक्यो होला।
खोइ ठिकुता खोइ होइन।
होइन कि यहाँ साँच्ची के बन्दैछ सोध्नु भन्थे, बिर्सेछु।
ऊ त्यहाँ जाउँ न, ऊ त्यसलाई सोधौँ।
के थाहा तिनीहरूले कामदारहरूलाई। माथि यहाँ चाहिँ के बन्दैछ, यस्तो बनाइराखेको छ कि थाहै छैन।
कामदारहरूलाई भइहाल्छ नि।
यस्तो डोरी तानिराखेको छ, यस्तो भइरहेको छ,
अनि काम नगर्ने काम गर्नेलाई थाहा हुँदैन यो यस्तो यस्तो भनेर।
के थाहा हो के सोधिराख्नु काम गर्नेहरूलाई फेरि भनेर नि। यता चाहिँ के को भवन हो कि के बन्न लागेछ। यता पहिला के पो थियो यहाँ?
अनि बन्नु पऱ्यो अनि खानु हो त। आमामामा, यहाँ त
अत्र एरिया चाहिँ खोला छेउमा के भवन बन्न लागेको छ।
उहाँदेखि
ऊ तल पुल छ साथीहरू, हामी पुल चाहिँ भरे हिँड्दै हिँड्दै जानुपर्ने छ।
पक्की
हाम्रो त बाइक पनि छैन, गाडी पनि छैन, साइकल पनि छैन, दुईटा खुट्टा मात्रै छ साथीहरू। गाह्रो छ हो हामी गरिबलाई। आहा गलिसक्यो यहीँ पुग्दा। अब हेर्नु है,
फेरि नभन्नु न हौ, कस्तो बिल्ला हान्नु भएको, इज्जत हान्नु भएको।
कता हाम्रो बाटो यता होइन। ए साथीहरू हेर्नु होला है। अनि के भन्नु त हो, हो नै होइन।
हेलो हेलो
ल हेर्नु है, दिदी भेनाको बाख्रा पालनमा जाँदैछौँ। आज भेनालाई चाहिँ मैले
हेलो।
सस्तोमा बोका माग्न पर्ने छ, अनि त्यही भएर मलाई अहिलेदेखि नै हाँस उठिसक्यो। उहाँहरूको गोठ यस्तो छ, घर चाहिँ माथि छ।
दाउरा जम्मा हरियो हुँदो रहेछ के गर्ने।
ए दाउरा ल्याउनु पाउँदैन है आज भोलि। किन दाउरा ल्याएको यो? कसले ल्याएको?
पन्ध्रलाई उठाएन र एउटा मान्छे क्या।
गरेर बोल्नु पनि सक्नु हुँदै छैन कि के हो भेना? ल यी हाम्रो दिदी भेनाको बाख्राहरू, बाख्रा गोठ। म चाहिँ यहाँ आज बाख्रा होइन हौ, बोका छान्न आएको। भेनाले मलाई एउटा फ्रीमा दिनुहुने अरे होइन बोका?
खिरको
हजुर।
खिर
ऊ त्यो पो राम्रो भइरहेको छ त एउटा धुसरे।
जुन राम्रो त्यही लैजानु त।
अस्ति नै पनि सङ्गतिलाई भनिदिएको, एउटा त तेरो भेनाले दिन्छ होला फ्रीमा लैजा न, एउटा चाहिँ किनेर लैजा भन्नुहुँदै थियो। गोठालो कतिखेर जानुहुने भेना?
कान लाग्यो सानो अब।
खोले सोले खाइसकेको?
माउले खाइसक्यो अब।
ए हाम्रो माइली दिदी भेनाको के भन्छ
मैले यहाँ उ गर्दैछु।
बाख्रा फर्म है साथी हजुरहरू। हाम्रो कसैले देउता माइलीसँग आछि त के लुगा लगाइरहेको
जङ्गल जानुपर्ने अनि यस्तै त हो त नि।
आयो। करेला खोज्ने हो करेला।
भाङ्सा हौ।
वासुम कति थियो त भान्स। ए हामीले ल्याइदिएको नि यहाँ।
ल कुकुर
आयो। अनि अस्ति नै तल ल्याइदिएको बेला खुब खाँदै थियो, अनि ल्याइदिएको।
के हो त चाहिँ? यो चाहिँ हाम्रो खाजा।
ए नयाँ नयाँ
तल त छोडिआयो दिनभरि टेकेर सत्यनाश।
ए पाठाहरूलाई भेना त्यो?
सानोहरूले खानु छोड्न भोतिया बा आउँदै खाँदै।
ए पाठाहरूलाई त ठिक हुन्छ। नयाँ डिजाइनको भाँडा राख्ने ठाउँ बनाइदिनु हुँदैछ अरे। अनि खै मेरो पाठाहरू म ल्याउँछु।
ल्याउनु त।
कुन पो हो यो? होइन एउटा
लु लु, जुन जुन ठुलो
यो है मेरो, यो है मेरो एउटा, पछि म ठुलो भएर किनेर लाँदा नि म देखाएर लान्छु। यो मेरो एउटा भोटे छ।
बैना बताएको होइन,
अनि यो होइन भेना, के अर्को हो?
त्यसको जोडी,
ऊ माथि छ हौ,
हजुर,
त्यस जोडी त्यो होइन।
ऊ माथि ऊ
ऊ
ए त्यहाँ माथि छ।
यो त यसको जोडी
यो भन्दा त म त यो लान्छु,
हेर ठुलो ठुलो छान्नु भएको।
म यो लान्छु, यिनीहरूलाई दुईवटा लान्छु, मिलाएर 5000 गोटा दिनु होला।
5000 गोटा त यो अहिले नै
हस्,
यिनीहरू यो एउटा लान्छु, यो एउटा लान्छु,
होइन फुमाजु,
त्यही त,
यिनीहरू दुईवटा चाहिँ म पछि कति दाम लिनु हुँदो रहेछ मेरो भेनाले, म तपाईँहरूलाई देखाएर लान्छु है साथीहरू।
5000 त अहिले नै पर्छ।
यो त कस्तो बढेन छ हौ योभन्दा।
त्यो एक्लै यो हो नि त जोडीमा।
ए त्यही भएर तर यसको कान मलाई राम्रो लागेन, यो के भएको कान?
त्यसको बाउकै त्यस्तो छ क्या सानो, त्यसको बाउको कान अनि त्यो लुर्के भयो।
तेरो कान त यो के भएको, बटारी गएको यसको जस्तो भएको।
दुई दिन च्यातेको उमा तिन तिनै भयो नि।
ए ल म तिमीहरूलाई
हेर्नु है साथीहरू, फुपूको बाख्रा बोकाहरू, फुपूको होइन बाख्राको बोकाहरू फुपूले लानुहुने रे।
यो चाहिँ मेरो सबैभन्दा मन परेको चाहिँ यो अहिले। पहिला चाहिँ फर्स्टमा सानोमा हेर्दा चाहिँ यो राम्रो थियो, यो त अहिले कस्तो नराम्रो भइसक्यो, यसको हेराइमा त सानो पनि भइसक्यो,
सानो भइसक्यो, त्यो ठुलो हेर्छ अनि सानो भइसक्यो।
त्यही सानो भइसक्यो त।
तलतिर जाने सुँगुरको खोरतिर, सुँगुरको।
लाग्यो बाख्राहरू हेरेर पनि गोठालो जानुभयो। ऊ माथि जाँदैछ मेरो भदैनी। हामी चाहिँ हिँडेको अब दाइको सुँगुर फार्मतिर। आया हात तरिका, यो खुट्टाको स्कुटी पनि साह्रै गाह्रो छ हौ हिँड्नलाई। टिटिट। ल हेर्नुहोस् है साथीहरू। ल है साथीहरू, हामी चाहिँ यसरी रमाइलो गर्दै जाँदैछौँ। यहाँको भ्यू चाहिँ हेर्नुहोस् न, तर धेरै घाम लागिरहेछ हौ। यो चाहिँ उदयपुरको त्यो के त्रियुगा त होइन, यो त द्वार खोलाको पुल है साथीहरू। यता चाहिँ सशस्त्र बेस क्याम्प छ, बेस क्याम्प त होला नि, मलाई थाहा छैन। अनि यता पुरा द्वार खोला, यो बर्खामा चाहिँ धेरै ठुलो पर्छ, अहिले चाहिँ पानी पुरै सुकेको हुन्छ। उता गोठालेहरू जाँदैछ। यो चाहिँ तल पुलदेखिको दृश्य हो। यता माथितिर चाहिँ बजार छ। अनि यो चाहिँ हाइवे रोड हो साथीहरू। यहाँ चाहिँ सिन्धुली पुर्कोट हुँदै उता काठमाडौँ जाने बाटो हो। यता चाहिँ काठमाडौँ जाने सिन्धुली हुँदै काठमाडौँ जाने रोड हो। अनि यता चाहिँ पूर्व जाने धरान, धनकुटा, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, खाँदबारी जाने रोड हो। यो चाहिँ उदयपुरको हाइवे रोड। अनि यता चाहिँ यो त्रिजुगा खोला त्रिजुगा खोलामा चाहिँ यो खोला मिसिन्छ। अनि यो चाहिँ द्वार खोला भन्छ यसलाई। यता चाहिँ गाईघाटबाट उता जाने रोड हो साथीहरू। हामी चाहिँ अझ तल सिरुवानी भन्ने ठाउँमा जाँदैछौँ। यस्तै छ हाम्रो, यस्तै छ हाम्रो यात्रा। बाटो क्रसिङ गर्दैछौँ। भएन जाने कि?
ल हेर्नु मेरो भदैनीको डान्स साथीहरू। कहिलेकाहीँ घाँस काटिन्छ, दाउरा काटिन्छ, कहिले यसरी रमाइलो गरिन्छ। हामी हाम्रो त्यस्तो साथी त बनाउँदैनौँ, हामी दुईजना भए काफी हुन्छ। अनि कहिलेकाहीँ चाहिँ हामी यसो घरदेखि बाहिर निस्केर रमाइलो गर्दै हिँड्छौँ। यस्तै छ साथीहरू हाम्रो भ्लग। बनाउने ठाउँहरू त छ नि यता गयो भने, तर अल्छी लाग्छ, घरमै बसिन्छ, घरको पनि काम प्राय भइराखेको हुन्छ। अनि घरमा हाम्रो सुँगुर, कुखुरा अनि खसीहरू पालेका छौँ थोरै, हामी दुईजना बस्छौँ। अनि हामी चाहिँ तिनीहरूलाई नै हेरेर गोठालो बसेर बस्छौँ। अनि कहिलेकाहीँ चाहिँ यसरी बाहिर निस्किँदा चाहिँ नाच्दै हिँड्छौँ, रमाइलो गर्दै हिँड्छौँ साथीहरू। अब हामी हिँडेको।
हेर्नु, एक जोड चप्पल फटिसक्यो। हिँड्दा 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 हिँड्दा।
आया नि हो, के भन्छ भनेको त। आया, एक जोड चप्पल फाटिसक्यो रे, कहिल्यै पुगेन भन्छ मेरो भदैनी। यस्तो छ यो खोलै खोला। हामी आएको हेर्नुहोस् यति माथिबाट यो खोलै खोला हेर्दै आएको। अझ पनि बाँकी छ गाउँ छिर्नलाई त, रोडै रोड पनि थियो, तर हामी चाहिँ खोलै खोला जाऊँ आज भनेर खोलै खोला खोलै खोला आएको। यस्तै माथि घाम हेर्नुहोस् त, घामले शेष बनाइसक्यो, गर्मी भएर लुगासुगा फुकाएर हातमा झुन्डाएर हेर्दैछौँ। यता यस्तो छ, उता खै के गाउँ कुन बस्ती हो मैले बिर्सेँ, ठाउँको नाम त्यति थाहा हुन्न मलाई नि। ए यहाँ चाहिँ द्वार खोलामा चाहिँ यसरी गिटी कुट्ने ढुङ्गाहरू मलको थुप्रो जस्तो बनाएर राखेको छ। ल हामी त माथिबाट छिर्नुपर्छ कि कहाँ हो, यता होला बाटो। आइया हो, गाह्रो छ साथीहरू, हामी जाँदैछौँ। यसरी भएर हिँड्नुपर्छ यहाँ घाममा, केही देखिँदैन। ठिक्क फेरि घाम अगाडि आइरहेको हुन्छ कि। अब हामी चाहिँ गाउँ छिर्दैछौँ साथीहरू। पुग्यो हामी सुँगुरको खोरमा पुग्यौँ। खुल्लै छ ढोका। सुँगुरको पाठा र सानो न सानो रहेछ। आमा यसको मात्रै त होइन होला हौ, यो त सबै पल्लोपट्टिको पनि आयो होला। लु आमा, ल हेर्नुहोस् त साथीहरू, यस्तो छ। आमा भनेको आमै हुन्छ। ल हेरौँ है सुँगुरको पाठा। सुत लु, सुत सुत सुतेर चाहिँ अनि खानु नपाएर कराउँदैछ त।
यहाँ पनि पाइन्छ।
12वटा छ यहाँ त, 2 4 6 8 10 12। एमएमएमी कुटुक्सेहरू अब रिसायो, तिमीहरूको मम्मी रिसायो, तिमीहरूको आमाले अब दिँदैन, रिसायो रिसायो रिसायो। उयाकोपट्टि चाहिँ पाउँछु कति ध्यान। ल यताको चाहिँ यसरी आनन्द खाँदैछ फेरि यिनीहरू आनन्द। यो दिदी चाहिँ 2 4 6 8 10, यताको त 10वटा मात्रै छ त। ल हेर्नुहोस् त, यसरी सुँगुरको पाठा यहाँ पनि छ। ल हाम्रो दाजुको चाहिँ यहाँ सुँगुरको खोरमा आएर सुँगुरको पाठाहरूको फोटो लिँदै। आइज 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 आइज। बिचरा पल्लोपट्टिको कि वल्लोपट्टिको कि थाहै नदिने खाँदैछ। हेर्नुहोस् त।
आहा, दामी भिडियो बनाउने।
गयो उता गयो गयो निक्ल्यो। निकालेर हेरे नि त्यसको एउटा झुप्रो।
सबैजना आयो यता। आऊ आऊ, भिडियो बनाउनु।
पुन्टुसेहरू हेरे न, ऊ त्यो त कति राम्रो। लखर लखर गयो, लखर के गयो, लखर के। लु यहाँ झर्नै सबै आइसकेछ यहाँ।
मैले फोटो खिचेको ऊ त होइन, ऊ त।
अहिले त कुन ठुलो हुन्छ कुन सानो हुन्छ नथाहा पाइने रहेछ हौ।
ऊ त राम्रै छ अहिले।
अब पछि आएर हामी फेरि यिनीहरूलाई छानेर लाने हो हामीले।
ऊ यो एउटा कलर रहेछ बरु।
कालो ए सेतो सेतो त्यो भुनी हो नि त।
ऊ सेतो सेतो। ए हो त रहेछ।
एउटा ऊ पर छ बुचा, तर राम्रै छ त्यो पनि। लुटु ढुक्के लुटु ढुक्के छ।
कति राम्रो है। बच्चामै जे पनि ठिकै।
खतरा।
ए काले
हेरौँ है सुँगुरको पाठाहरू हेर यता के खानु थालेको यो पुटुसेले के खाँदैछ?
आइज आइज।
काले के खाएको उधिँदैछ त राम्रै। यी
यसलाई म अब निकाल्छु।
आजभोलि चाहिँ केही दिने चलन रहेनछ यिनीहरूलाई।
आइज आइज आइज। मुनु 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 थुक्का भागोको।
हरियो सागपात अनि त्यही भएर होला आनन्द। ए चारो पनि खानु थालेछ त यता। त्यो चारो लगाइदिनु थालेको रहेछ नि यिनीहरूको चारो खाने ठाउँ बस्ने ठाउँ। ओ पहिलादेखि दुईवटा माउको।
आऊ न हौ यहाँ मान्छे, आऊ न आऊ।
ए आ के गरेको यो?
पहिला त ऊ माथितिर पनि थियो, अहिले त यति हो सबै।
यता माथितिर चाहिँ अर्कैहरू छ। ल हामी चाहिँ अब आज टेम्पू भेटायौँ। टिट सिधै जान्छ हो भाइ।
तपाईँहरू कहाँ लाखा
हामी लाखाचोक झर्ने, घरमै पुऱ्याइदिए पनि हुन्छ भाइ हामीलाई।
घर चाहिँ कहाँ?
लाखाचोक सिधा माथि आधार चोक
अनि हामी बजारमै
बजार जाने हो। हामी चाहिँ गाडी भेटायौँ, टेम्पू भेटाएर फर्कियो है साथीहरू। अटोमा सवार भयो, अटोमा चढ्यो हिँड्नेछ। भाइ कहाँसम्म जाने हो?
उयो लाखा चोकबाट म यता।
लाखाचोकदेखि बजार जाने हो?
हजुर।
हामी पनि त्यतै जाने हो।
यहाँ मेडिकल जान्छ है दाइ।
हिरा मेडिकल जाने हो?
म अब जान्छु त्यही मेडिकल।
ए हामीलाई अलिकति परतिरै छोडिदिनु न त, हाम्रो उही माथि काम छ थोरै,
कहाँ झर्नु नि?
अलिक उतै जानु न। उतै जानु हुने होइन र माथितिर बिबी चोक है। गयो गयो। यतै रोकिदिनु, हामी झरेर उतै जान्छौँ।
फर्किहाल्ने हो? ल यहीँ बस्दै गर्नु, उहाँ यहाँ हिराकोमा छोडिदिएर आइहाल्छ, बस्दै गर्नु।
कति हो?
60 रुपियाँ दिनु।
60 रुपियाँ।
कहाँ करानको कहाँ?
ल बजार पुग्यो। ल अब हाम्रो काम कहाँ छ पो? हाम्रो थोरै काम छ त्यहाँ। बच्चाले यहाँ माथि नै यतै आउँदैछ, तल झरेछु म। हुर्रे हुर्रे। हामी चाहिँ यहाँ अलिकति काम छ त्यही भएर
माथितिरै जान्थ्यो पहिला।
हामी चाहिँ यहाँ यो पसलमा पसेर जानु छ साथीहरू। पक्का हाम्रो काम मिलेन अनि फेरि बाटो लाग्यौँ, अब घर पनि पुग्न लाग्यौँ। ल हाम्रो चोक पुग्यौँ साथीहरू। यो नेरी
मोटा अगाडि।
हेर्नुहोस् है, यो तिनवटा घरमा एउटा हाम्रो घर हो। ती तिनवटामा कुन चाहिँ होला तपाईँहरूले गेस गरिदिनु होला है। ल है साथीहरू, हाम्रो खाजा पनि रेडी भएर खाना सुरु गऱ्यौँ। हाम्रो खाजा पनि आधी भइसक्यो। के भन्ने र गर्नु। आजको हाम्रो खाजा पनि तयार पारेर खाइसक्न आँट्यौँ साथीहरू। आजको हाम्रो भिडियो चाहिँ जसले हेरिदिनु भयो उहाँहरूलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो भिडियो यहीँ अन्त्य गर्छौँ। बाई बाई साथीहरू, फेरि फेरि अर्को भ्लग लिएर आउने नै छौँ। त्यसैले आजको भ्लगमा बाई बाई।